लामिछानेले अब जनक्रान्तिको लागि तयारी हुनु भनेर चाहिँ भने अब के त रविको लागि पनि जनता छैनन्?
रविले जनक्रान्ति गर्छन् भने मेरो पार्टी म रविको पार्टीमा समाहित गर्छु। हाम्रो कम्युनिस्ट पार्टी नेपाल, त्यसको म संयोजक, मेरो पार्टी रविको पार्टीले जनक्रान्ति गर्ने दम छ। उनले त्यो
छैन दम, रविमा दमै छैन।
दम छ भनेदेखि फिल्डमा आएर जनक्रान्ति गर्न सुरुवात गर्नु पर्यो। पहिल्यै सुन्नु नि त, सुन्नुहोस्, पहिल्यै समर्थन मेरो रहन्छ, तर देश समृद्धिको ढोका खोलिनुपर्छ, युवाले रोजगार पाउनुपर्छ होइन, महिलाका हक र अधिकार सुनिश्चित हुनुपर्छ होइन।
फिल्डमा आउने अन्तिम तयारी छ उनी।
जस्तै अहिले भर्खर हामीले एकजना यस्तो काठमाडौँ जस्तो ठाउँमा रोल्पादेखिबाट आएको महिला चाहिँ बलात्कृत भएको भनेर चाहिँ मिडियामा दिँदै हुनुहुन्छ, बुझ्नुभयो। अहिले पनि महिलाहरू शोषणमा छन्, महिलाहरू दमनमा छन्, तर सङ्घीय गणराज्यले ल्याएको चिजलाई हामीले प्रचण्डले एउटा कुरा त बोलेको छ नि, मलाई एउटा कुरा भन्नु दिनु न, सुन्नु न, जनगणतन्त्र भन्ने विषयवस्तु चाहिँ जो कम्युनिस्ट भनेको साम्यवाद, बुझ्नुभयो, कम्युनिजम भनेको साम्यवाद, त्यहाँ कसैको सम्पत्ति हुँदैन है, कोही मालिक हुँदैन, सबले श्रम गर्नुपर्छ होइन।
के त अब गणतन्त्र आएको त्यो अनुभूति गर्न पाउँछौँ हामीले?
24 घन्टामा 8 घन्टा मनोरञ्जन, 8 घन्टा श्रम, 8 घन्टा आराम, कम्युनिजमको सिद्धान्त यो हो। यहाँ जसले कम्युनिजम ल्याएको छ, जसले संहिता ल्यायो, त्यो संहिताको मर्म जनतालाई बुझाउन सकेन।
हजुर,
अब जो कम्युनिस्ट छ, यो कम्युनिस्टहरू कमाउनिस्ट भए, कमाउने मात्रै।
हो,
तपाईँले विष्णु पौडेलको कुरा गरौँ न म अलिकति, 50 सालभन्दा यता तब विष्णु पौडेल त तपाईँको सुकुम्बासी हो नि, विष्णु पौडेलको जुन अर्थमन्त्री सुकुम्बासीमा उहाँको नाम छ नि, सुकुम्बासीमा नाम भएको मान्छेको अरब अरबको घर कसरी आयो?
हो।
कम्युनिस्टको त्यस्तो हुन्छ? राजनीति गर्ने जति पनि यो अहिले राजनीति गरिरहेछन् नि, यी तस्करहरू हुन्, सुन तस्कर हुन्, मानव तस्कर हुन् भनेर मैले बार बार भन्थेँ है तपाईँको मिडियामा। हेर्नुहोस् त, 25 करोड
अनि रबी लामिछाने सहकारी तस्कर होइन? रबी लामिछाने चाहिँ
रवि लामिछानेको पार्ट मैले आउन नि म
अनि के त रबी लामिछाने किन छुट्याए?
किन छुटे
रविलाई किन नजोडे?
नछुने भने
नजोडे तपाईँले अरूलाई चाहिँ तस्कर हुनु भन्दै गर्ने अनि रवि चाहिँ त्यो होइन नि।
उसले त्यति भ्याएकै छैन, भर्खर त आएको
त्यसको मतलब रबी लामिछाने सहकारी ठग होइनन् होइन?
होइन। सहकारीको विषयवस्तु अर्को हो, बुझ्नुभयो, सहकारी अर्कै विषयवस्तु हो। सहकारीमा त्यहाँ आर्थिक हुन्छ, आर्थिकमा चलखेल हुन्छ, अनि जीबी राई खोइ त, रवि रवि मात्रै भन्नुहुन्छ, जीबी राई चाहिँ खोइ त,
भगाए भन्ने आरोप लगाइरहेको छन्।
कसले भगायो त?
सत्ता पक्षले कति त लगायो होला नि।
अनि रबी लामिछाने सहकारी ठग रहेछ त, त्यो जीबी राई नआइकन रबी लामिछाने ठगको ठगै हुन्छ। जब जीबी राई आउँछ नि, जीबी राई आइसकेपछि जीबी राई अहिलेसम्म बेपत्ता, एकजना मान्छे पक्रिन सक्दो रहेछ नेपालको प्रहरी,
हो, देखियो,
पक्रियो त एउटा जीबी राईलाई पक्रिन सक्दो रहेछ, अनि के प्रहरी भने?
पक्रिएन।
त्यो सुनको जुन कुरा छ नि, यो सबै प्रिप्लान हो।
सबै प्रिप्लान कसरी प्रिप्लान भयो?
हो सुन्नुहोस्, आज आइजिपी चेन्ज हुने होइन, अनि उतिखेरै 25 करोड ट्रकमा लाँदै गरेको पैसा समात्यो भनेर कसरी सम्भव छ यो
समात्यो 25 करोड समात्यो।
25 करोड? अनि नेपालमा पैसै छैन भन्छ, ट्रकमै 25 करोड बोकेर हिँड्छ, के गरे यो, के भने? यहाँ हामीलाई है अहिले उस्तै पऱ्यो भने मसँग घर जाने भाडा पनि हुँदैन, हामीलाई त्यस्तो छ जनतालाई, बिहान खाए बेलुका के खाउँछ होइन, 25-25 करोड ट्रकमा बोकेर हिँड्छ, के हो यो? अनि संहिता भन्छ, यो संहितै होइन कि हजुर, यो त तपाईँको पञ्चायती व्यवस्थाको दोस्रो स्वरूप हो भनेर तपाईँको मिडियामै मैले हजारचोटि भनेर हो कि नि भन्नुहोस्।
अहिले त्यो ट्रक पैसा त अरे 15 गते आन्दोलन गर्नको लागि ल्याएको भन्छ नि त गणतन्त्रका नेताहरूले।
गणतन्त्रको नेताले जनतन्त्रको ल्यायो नि गणतन्त्रको ल्यायो नि त्यो कसको भन्ने त थाहा हुनु पर्ने। तपाईँले ठ्याक्कै भन्नुभयो, गणतन्त्रको नेताको भन्नुभयो नि। नेपालको संसदहरू तस्कर हुन् भनेर भने होइन, मैले भने होइन, तपाईँ यहीँ झुक्किनु भएको छ क्या। त्यो जति पनि नेपालमा यो चलखेल भइरहेछ नि पैसाको, नेपालमा पैसै छैन भन्छ, 25 करोड त एकजना साधारण मान्छेले ट्रकमा बोकेर हिँड्छ, त्यो कसको हुनसक्छ? साधारण जनताको हुनसक्छ, साधारण व्यापारीको हुनसक्छ। त्यो नेता, तस्कर अनि पुलिसका उपल्लो तहको मान्छे नमिलिकन त यो त हुन सक्दैन नि हजुर। सम्भव छ?
जस्तो आर्जो जुन भारत भ्रमणमा थियौँ, भारतबाट आउँदा आएको 24 घन्टा नहुँदै पक्राउ पर्नु पैसा 25 करोड
त्यो पक्राउ परेको होइन, प्री प्लान अनुसार समातेको।
के अरे
नेपालमा दैनिक सुन ट्रकका ट्रक बिक्री हुन्छ दिनकै।
दिनकै हुन्छ? कहाँ देख्नुभयो तपाईँ?
कहाँ देख्नुभयो?
दिनकै कहाँ हुन्छ सुन तस्कर ट्रकका ट्रक?
तपाईँलाई यहाँ देखेको भनेर देखाउनलाई मलाई प्रमाण देखाएर मिडिया लाएर गर्ने हो र? त्यो मिडिया लाएर गर्ने होइन नि त, त्यो त पास गराउने हो, बुझ्नुभयो? त्यो कसैले पनि थाहा पाउँदैन।
तपाईँ तस्करी हो कि सुराकी हो तपाईँ?
को तस्करी चाहिँ सुराकी चाहिँ तपाईँहरू हो। यो मिडियाहरू चाहिँ तस्करीको छ भने मिल्छ, सुराकी छ भने मिल्छ र पैसा खान्छ तपाईँ चाहिँ हो।
अनि तपाईँलाई थाहा छ भन्नुभयो तपाईँले,
तर यत्रो अनि त्यो अस्ति 25 करोड सुनसम्म त के अरे पैसा थाहा भएन, त्यो त प्री प्लान्ट हो।
त्रिपला हो भन्नुहुन्छ तपाईँले। अब के त पैसा चाहिँ छैन भन्छन्, करोडौँ रुपियाँ ट्रकका ट्रक हिँडाल्छन्। अब के त यो सरकारले पैसा नै छैन भन्ने, जनतालाई सेवा सुविधा डेलिभरीमा चाहिँ अड्किएको छ।
तपाईँलाई गजबले जवाब दिउँ है, म बोल्न सकिनँ नभन्नुहोस् ल।
ल
तपाईँ जस्तो एउटा क्यामेरा किन्न नि ऋण गरेर क्यामेरा किन्ने मान्छेसँग पैसा हुन्छ त?
हुँदैन
तपाईँसँग पैसा हुन्छ त?
हुँदैन
पैसा लिन त त्यसै सुन ल्याउनु तस्कर गर्नु पर्यो, मान्छे तस्कर गर्नु पर्यो, पुलिसको हाकिमसँग मिल्नु पर्यो होइन, ठुल्ठुला व्यापारीसँग मिल्नु पर्यो होइन। तपाईँ एउटा क्यामेरा बोकेर अन्तर्वार्ता लिँदै हिँड्नेसँग पैसा हुन्छ? मसँग हुन्छ, झारपातै मान्छेसँग हुन्छ, हो कि भन्नुहोस् त?
हुँदैन। अब डाक्टर साहब, जुन अब यतिखेरको अवस्था देशमा अब राजनीतिक अवस्था निकै अब भयावह हुने अवस्था पनि छ। आन्दोलनका दिनदिनै आन्दोलन भइरहेछन्, विभिन्न अब पार्टीहरूले, विपक्षीहरूले, राजावादीहरूले टाउको उठाएको अवस्था पनि छ।
सुन्नुहोस् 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 सुन्नुहोस्,
अबको अवस्था नेपाली राजनीतिमा कसरी फड्को मार्छ भने कसरी अगाडि बढ्छ?
तातो छारो केही हाँसिँदैन, के पनि हुँदैन, हेर्दै जानुहोस् के हुन्छ।
किन हुँदैन? राजावादीहरूको आवाज त सुन्नु भएको छैन? राजावादीहरू बोलेको
को राजावादी?
चिन्नुहुन्न? राजालाई चिन्नुहुन्न? राजा ज्ञानेन्द्रलाई चिन्नु?
तपाईँले दुर्गा प्रसादले बोलेको थाहा छ, ज्ञानेन्द्र शाहीले बोलेको थाहा छ, कमल थापा अस्ति भर्खर एमालेको चुनाव लिएर उठेको होइन, सूर्य चुनाव लिएर यिनले राजा ल्याउँछन्।
हो हो।
राजा ल्याए दलले ल्याउने हो कि हजुर? यिनले जो धार्मिक उसले ल्याउनु होइन, राजा ल्याए दलकै नेताले ल्याउँछन्, दलकै नेताले ल्याउनलाई त्यहाँ राखेको हो। यो दलकै योजनामा यो भइराखेको हो, दलहरूकै योजनामा यो भइरहेको।
दलकै योजना भए किन, दलकै योजना भए किन तर्स्या त, किन डराए नेताहरू?
को डराएको छैन नि, डराएको जस्तो गरे जनतालाई देखाउनु पर्यो।
गणतन्त्र किन डराए? सात भूत गण के अरे राज संस्थाको भूतले रातभरि सुत्न दिँदैन ज्ञानेन्द्रलाई।
सुन्नुहोस् है यहाँ, सुन्नुहोस्, यहाँ कस्तो राजनीति हुन्छ थाहा छ?
कस्तो हुन्छ?
मलाई कालो मसो दलेर बाहिर निकालिदिए होइन, म तँलाई यति लाख पैसा दिन्छु भन्ने मान्छे पनि नेता छन्, त्यो पनि मैले चिनेको।
कालो मोसो दलेर
कालो मसो दलेर बाहिर निकालिदिएपछि के भयो?
के हुन्छ?
लाइटमा आयो नि हो, अनि ऊ नेता बन्यो नि।
हो
भनेको जस्तै यो पनि त यसो गर्नु, त यसो गर्नु, त यसो गर्नु, त यसो गर्नु, हामी यसो गर्छौँ भनेर एउटा प्लानिङ हुन्छ। अनि त्यो प्लानिङमा को अल्मलिन्छ थाहा छ? जनता अल्मलिन्छ। जनता अल्मलेपछि उसले के बुझ्ने भयो थाहा छ? हाम्रो राजा हाम्रो देश भन्ने भयो। उता प्रचण्ड कौलले चाहिँ होइन माओवादी जिन्दाबाद भन्ने भयो। अर्को रबी लामिछानेले होइन हाम्रो घन्टी बजाउनै पर्छ भन्ने भयो होइन।
होइन, त्यसो भए चाहिँ यी नेताहरूलाई कालो झन्डा देखाउँछ नि, त्यसो भए तिनीहरूले नै देखाउन लगाएको।
त्यो आफै देखाउन आउँछ, त्यो कालो झन्डा नै आफै देखाउन आउँछ। राकेश रुद्रीलाई पैसा दिने
हेर्नुहोस् न, अस्ति प्रचण्डको फोटै चलाए, फोटो चलाउन पनि प्रचण्डले लगायो भन्नु न,
के भयो त? जलाल के भयो?
त्यसो विरोध जलाए।
गिरिजा प्रसाद कोइरालालाई पुत्ला बनाएर रत्नबारमा जलाए। गिरिजाले के भने थाहा छ? मेरा छोरा धेरै छन्, मेरो छोरा धेरै भएको हुनाले क्रिया गर्छन्, मेरो छोरा नभएर मेरो छोरा नेपालभरिका मेरो छोरा छन्, मेरो चाहिँ लास जलाउने क्रिया गर्ने सबै गर्छन् भन्थे गिरिजाले।
रबी लामिछाने भने रबी लामिछाने नै फोटो चलाएपछि अलि फोटो चलाउनु त अलिक गतिलो राम्रो फोटो लिएर चलाउ न, कहाँ अलि त्यो अनुहार न दनुहार भएको लेखा अलि राम्रो फोटो लिएर चलाऊ भने रबी लामिछानेले।
आजको अन्तर्वार्ता त्यति गजबको गकिलो जस्तो मलाई लागेन, अलिक गकिलो प्रश्न सोध्ने गर्नुहोस्, तपाईँलाई म आफै भनिदिन्छु। 2072 सालभन्दा अगाडिको एउटा संविधान जारी भएको छ। त्यो संविधानमा के लेखिएको छ भनेदेखि टिप्पणीकारहरूले टिप्पणी उठाएको, त्यो टिप्पणीमा के लेखिएको छ भनेदेखि दुई सदात्मक धारा 83 देखि 108 सम्म दुई सदात्मक सङ्घीय व्यवस्था हुनेछ, जुन 2047 सालकै स्वरूपको हुनेछ भनेको छ।
हजुर,
त्यहाँ 2047 सालमा के छ भने 2047 सालमा त राजा छन् नि है, सुन्नुहोस् न, 2047 सालमा राजा छन्।
अहिले त राजा छैन, सरकार राजा छन्, थाहा छ,
त्यहाँबाट अनि यिनै ज्ञानेन्द्र राजाले निर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवालाई असक्षम भनेर निकाले है।
निकाले आफू प्रधानमन्त्री भयो।
अब राजावादीमै फुटाउन थालिसक्यो। अब त्यो समितिमा राखेन भनेर, कोही बस्दिन भनेर, कोही के भनेर त्यहाँ फुट भइसक्यो।
हो,
राजा ज्ञानेन्द्रलाई के थाहा छ? थाहा छ, राजा ज्ञानेन्द्र नामुद व्यापारी मान्छे हुन्, नामुद व्यापारी मान्छे हुन्।
के छ?
जुन पञ्चायती कालमा ठुला ठुला कम्पनी आयो भने 50% सेयर चाहिँ तपाईँको राजा ज्ञानेन्द्रलाई दिनु पर्थ्यो है।
ओमेगा पनि त त्यही चर्चा कारणले नेपालमा अफिस नखुलेको रे।
हो, त्यही कारणले नखोलेको। अब अर्को नवराज सुवेदी
न हो, नवराज सुवेदी अहिलेको जुन सडक आन्दोलनको नेतृत्व,
है, 86 वर्षको मान्छे अब 87 वर्ष लाग्दैछन् यो चैतभन्दा पछाडि। उहाँको घर रामेछाप, मेरो घर दोलखा जिल्ला।
हो,
86 वर्षको मान्छेले के युवालाई रोजगार दिएला?
आन्दोलनको नेतृत्वमा त खटिया तताउँदैछन् उनले, काङ्ग्रेस सिमेल्दैछन्।
किसानले जग्गा पाउला? किसानले 86 वर्षको त्यो किन राखेको थाहा छ?
किन लागि
राजा ज्ञानेन्द्र त एकदम चलाकी मान्छे हो, एकदमै बाटो।
राजा के पठाएको भन्ने कुरा गर्नु?
मेरो कुरा बुझ्नु न पहिला, ऊ त विदेशी मान्छे, विदेशमा बसेको मान्छे हो नि। 46 सालभन्दा यता त नेपालमा छैन नि त्यो मान्छे। त्यो मान्छे त विदेशतिर बेलायत, जर्मन, जापान, स्विजरल्यान्ड कहाँ गएर बसेको हो नि।
हो,
अनि यहाँ आएर 40 वर्ष हराएर आएर नेपालमा हिन्दू राज्य कायम गर्छु भनेर, हिन्दू भने के वेदमा छैन, 18 पुराणमा छैन, महाभारतमा छैन, बुझ्नुभयो?
हिन्दू भने के त? ल भनिदिनुहोस् त, तपाईँ एउटा तान्त्रिक विद्या पनि एकदमै बौद्धिक व्यक्ति हुनुहुन्छ, ल भनिदिनुहोस् त, यी हिन्दू धर्म ल्याउँछु म, हिन्दू नै चाहिन्छ भन्ने यी फटाहरू के भन्नुहुन्छ? ल भनिदिनुहोस्।
त्यो हिन्दू सिन्धु धर्म जातिमा राजनीति, तपाईँ यो प्रश्न मलाई नसोध्नुहोस्, म जतिको मान्छेले सुन्नुहोस् न, ठिक छ ठिक छ।
होइन, अहिले सडकमा त्यही तताइरहेछन्, एजेन्डा नै उनीहरूले त्यही बनाएछन्।
त्यो हिन्दू धर्मले सडक तातेर यी ठेउकीले राजा ल्याउने नै होइन, राजा ल्याउने त राजनीतिक दलले।
एजेन्डा त्यही छ, हिन्दू राष्ट्र कायम गर्नु पर्यो रे,
हजुर तपाईँ फेरि त्यही कुरा गर्नुहुन्छ।
त्यही भनिरहेछन् उनीहरूले।
अहिले मैले तपाईँलाई के भने,
के भन्नु?
हिन्दूकोमा जुन मन्त्र छ नि त्यो उनीहरूको वेदमा हो है। वेदको कुन वेद? चार वेद।
चार वेद
चार वेद कुन कुन वेद? चारवटा वेद भनेपछि धेरै मान्छेले बुझ्छन्, बोलिरहनु परेन है। यो जुन सृष्टि गर्ने ऋग्वेद छ नि, ऋग्वेदभन्दा पछाडिका वेद सबै पछाडि आवश्यकताले जन्माएका वेद, कुरा बुझ्नु भएन। यी कुरा तपाईँ तपस्यामा राखेर देशमा सशक्त क्रान्ति हुँदैछ। हिजो राजा ज्ञानेन्द्रको पाउमा मोहर राखेर ढोग्ने हाम्रै यिनै अहिलेका प्रधानमन्त्री मन्त्री होइन, पाउमा मोहर राखेर ढोग्या राजा यिनीहरूले ल्याउँछन्।
हो हो।
हेर्दै जानुहोस् भोलि अनि राजा केही गरी आइहाल्यो भने सबभन्दा पहिला पाउमा मोहर राखेर ढोग्ने पनि यिनै पहिला जान्छन्। तपाईँले ठाउँ पनि पाउनुहुन्न, गन्ध पनि झुक्न पाउनुहुन्न तपाईँले, बुझ्नुभयो?
तर प्रचण्डले त यिनलाई चाहिँ अब अलि बढी चाँडो चुम्बक गरे भने यिनलाई चाहिँ देशै निकाला गर्नुपर्छ, यिनलाई दिएको सेवा सुविधा नै खोज्नुपर्छ भन्दैछ।
त्यो सब नेताको सेवा सुविधा खोज्नुपर्छ। राष्ट्रपति, अब राष्ट्रपति दुई दुईटा घर छन्, यहाँ जनताले ढिलो खान पाएको छैनन् होइन।
मुद्दा हालिसक्यो, मुद्दा लागिसक्यो।
मुद्दा लाएर के हुन्छ हजुर? मुद्दा त त्यहाँ कानुन छ दिनुपर्छ भन्ने बनाएको छ होइन। भिभिआइपीहरूलाई चाहिँ होइन सेवा सुविधा सुरक्षा दिनुपर्छ भनेर कानुन बनाएको छ। तपाईँको अमेरिकामा बराक ओबामा बिचरा छोरी पढाउन नसकेर रेस्टुरेन्टमा काम गर्छ। यस्ता गरिब मुलुकको राष्ट्रपति तपाईँ कतिवटा राष्ट्रपति पाल्नुहुन्छ? यो राष्ट्रपति पद्धति ठिक, तर के बेठिक थाहा छ?
के हो?
आजीवन बसेर भत्ता खाइरहने, पद हुन्जेल बस्ने, पद सिद्धिसकेपछि त्यो भत्ता सेवा सुविधा सब कटौती गर्नुहोस्, यहाँ भ्रष्टाचारै कम हुन्छ, भ्रष्टाचार 50% कम हुन्छ, बुझ्नुभयो?
एक यो भयो। अर्को कुरा जुन तपाईँको यो राजावादीहरूले राजा ल्याउने होइन, ल्याउँदैन।
ल्याउँदैनन्। 15 गते निर्णायक तरिकाले लड्नुपर्छ। हामी लड्न परे लड्छौँ, मर्न परे मर्छौँ, छातीमा गोली खान तयार छौँ, तर पछि हट्दैनौँ।
नाप्यो नाप्यो तपाईँ छोड्नुहोस्, यस्ता गोर्खाली कुरा गर्ने
खुकुरी खानको लागि घाँटी थाप्न तयार छौँ भन्दैछन्।
त्यो गर्नु सक्ने। ल्याउने भनेको राजा ल्याउने भनेको माओवादी, एमाले, काङ्ग्रेस मिलेर ल्याउने हो है।
राजावादीहरू पछि पर्दै पर्दैन, यिनलाई त लखड्ने हो भन्छन् राजावादीहरूले।
कसले? तपाईँ मेरो कुरा बुझ्नु न, राजा ल्याउने भनेको दलले हो क्या। तपाईँलाई 2047 सालको संविधान
तर अहिलेको संविधानले त राजा साजा चिन्दैन नि।
तपाईँ आवेशमा नआइकन बिस्तारै बोल्नुहोस्। ठुलो स्वरले बोल्दैमा पत्रकार होइन होइन, सानो स्वरले तर्कसँग ढङ्गबाट बोल्नु भने तपाईँ पत्रकार हुनुहुन्छ।
राम्ररी खतिवडाले के भने? राम्ररी खतिवडाले कहाँ के भने? श्री 5 महाराजधिराज अब लेख्ने होइन, यो नेपाली झन्डाको नै बेइज्जत गरे यी राजावादीहरूले, यिनलाई नै लखाउनुपर्छ भन्छन् राम्ररी खतिवडाले।
मेरो कुरा बुझ्नुहोस्। तपाईँ मेरो कुरा के बुझ्नु पर्यो भने तपाईँले है, के बुझ्नु पर्यो थाहा छ तपाईँले? एउटै कुरा बुझ्नुहोस्, नेपालमा राज संस्थाको इतिहास धेरै लामो, धेरै पुरानो पनि हो।
हजुर
राजा ज्ञानेन्द्र राजै हो, उसलाई राजा होइन भनेर कसैले भने पनि छैन।
हो,
राजा यी सब खाजावादी हुन्, एउटा पनि राजावादी होइन।
राजा
दुर्गा प्रसादले राजा ल्याउन सक्दैन, राजा ल्याएर दलले ल्याउने हो कि? दलले नल्याउनु भए त्यहाँ नागार्जुनमा राख्छ, सेवा सुविधा भत्ता लत्ता कपडा दिएर राख्छ।
खोज्ने थियो अब
के खोज्ने?
सेवा सुविधा
पहिला आफ्नो फाल्नु पर्यो नि, अनि अर्का खोज्न पाइन्छ।
आफ्नो पनि छोड्नु,
आफू चाहिँ राख्ने अर्का चाहिँ खोज्ने, त्यस्तो हुन्छ? त्यो सम्भव छैन, कानुनले त्यो भन्दैन। तर भाइटल पोस्टमा बसेका यी गद्दारहरूको सेवा सुविधा सब कटौती गर्नुपर्छ हो।
राजाको पनि होइन।
राजावादी, खाजावादी, प्रचण्डको, केपी शर्मा ओलीको, जसुकैको होस्, पदमा बसुन्जेल खाने, पदबाट हटेपछि सेवा सुविधा लिन पाइँदैन भनेर कानुन बनाउनु पर्यो।
अब ठिक छ सर, हजुर औषध अब अन्तिममा छ। अब रबी लामिछानेतिर थोरै जाउँ। रबी लामिछानेले अब जनतालाई जनक्रान्तिको लागि तयारी रहनुहोस्, मैले बोल्ने समय आउँदैछ, मैले बोलेका दिन यी नेताहरू सब भ्रष्टहरू भागा भाग हुन्छ भन्नुभयो।
तपाईँ रबी लामिछानेको पार्टी राष्ट्रिय पार्टी बनिसकेको छ। तपाईँ माने पनि नमाने पनि होइन, उसले त एकैचोटि 50औं वर्ष 100औं वर्ष पनि पार्टी स्थापित हुँदैन, तर उसको पार्टी त एकै सिट ल्यायो होइन, संसदभित्र राष्ट्रिय पार्टी बन्यो।
हुँदैन। उसले त 6 महिनामा 21 सिटले संसदभित्र छिराए
हजुर, माधव नेपालको पार्टी राष्ट्रिय पार्टी होइन, तर
होइन। के त अब 84सम्मको यही तरिकाले अगाडि बढ्यो भने के हुन्छ? 84मा आफ्नो बहुमत तरिकाले देशको नेतृत्व गर्न पुग्ला?
नेपालमा त जनतै नहुने भयो अब त।
किन?
एमालेको सदस्य, काङ्ग्रेसको सदस्य, राप्रपाको सदस्य होइन, माओवादीको सदस्य, स्वतन्त्र पार्टीको सदस्य, अनि जनता चाहिँ खोइ त? जनता खोइ? नेपालमा त जनतै छैन। अब न्यायाधीश न्यायाधीश जस्तो छैन, पुलिस पुलिस जस्तो छैन, डाक्टर डाक्टर जस्तो छैन। अहिले भर्खर देख्नुभयो एकजना आमालाई, उहाँले जति दिनुभयो त्यति पैसा लिई, मैले यति पैसा उति पैसा नि भनिनँ, हो कि होइन? देख्नुभयो?
अब रबी लामिछानेले जुन आफ्नो आन्दोलन, आफ्नो जनक्रान्ति कसरी अगाडि बढाउलान्, तपाईँको दृष्टि के छ?
त्यो दृष्टि चाहिँ योजना, लक्ष्य, उद्देश्य, सुन्नु न, उद्देश्य होइन, त्यसका एजेन्डाहरू तय गरेर राजाले आफ्नो ढङ्गले गर्छन्, म पनि राजा हुन पाउँछु भनेर।
हो, उहाँले त अहिले अब रेडी भन्नुभयो, एजेन्डा त केही पनि भएको छैन।
रबी लामिछानेले म प्रधानमन्त्री हुन्छु भनेर गर्न पाउने भयो।
गठबन्धन पाइयो, स्वतन्त्र छ पायो।
मैले पनि म चाहिँ कृषि र औद्योगिकरण गर्नुपर्छ, गरिबले एक छाक पेटभरि खान पाउनुपर्छ भनेर क्रान्ति गर्छु। मलाई मन्त्री प्रधानमन्त्री आवश्यक छैन, मलाई कसैको सेवा सुविधा भत्ता आवश्यक पनि छैन, बुझ्नुभयो? म जनताको नोकर हो। आजसम्म मैले 21,000 चाहिँ गरिबीका रेखामुनि भएको मान्छेलाई आफ्नो सम्पत्ति धन बेचेर चाहिँ रोजगार गराएको मान्छे हो। मलाई कसैको केही रामका लिन नदिन, बुझ्नुभयो? मलाई मन्त्री अहिलेको मन्त्री त के हुन्छ थाहा छ? बोलेर जर्मन सेफरको कुकुरलाई सलाम गर्छ, इज्जत छ? के इज्जत छ अहिलेको मन्त्रीको भन्नुहोस् त? सहकारीको अध्यक्ष र अहिलेको मन्त्री उही हो, केही इज्जत छैन।
अब जुन यो जुन राष्ट्रिय स्वतन्त्र पार्टीले जुन एउटा आफ्नो जुन एजेन्डा जुन त्यो एउटा तरिकाले आउँदैछ, अब यो तालले अगाडि बढ्यो भने अब 84मा नेतृत्वमा पाउला राष्ट्रिय स्वतन्त्र पार्टीले?
कसले? त्यो नेपालका जनता यिनै हुन् होइन।
भैँसीको मासुको फिर्कोमा, बाख्रा मासुको फिर्कोमा, होइन, एक टोक रक्सीमा भोट हाल्ने अनि अधिकार खोज्ने।
पाउँदैन त्यसो भए?
कसैले बहुमत ल्याउँदैन।
बहुमत
नेपालको इतिहासमा अहिलेसम्म कसैको बहुमत भएको पनि छैन, त्यो बहुमतमा भोट पनि आउँदैन। कुरा बुझ्नुभयो?
हो।
यहाँ केही ख्यासिनेवाला छैन।
अनि सहकारीको ट्याग लागेको छ, यसलाई चाहिँ कसरी सफाइ दिनु होला जनतालाई, रबी लामिछानेलाई?
कसको? कसलाई? नराम्रो सहकारीले गर्दा राम्रो सहकारी पनि माइनस भए,
हो।
बुझ्नुभयो? केही नराम्रो सहकारीको अवधारणा भनेको यति राम्रो थियो, बुझ्नुभयो? अहिले बङ्गलादेशमा बस्ने युनेस्को पनि प्रधानमन्त्री र म सँगै काम गरेको मान्छे।
अब सहकारी विधेयक नै संशोधन गर्दैछ सरकार, सहकारी विधेयक
के नेपालमा सहकारी छैन, सब ठगहरू हुन्। राम्रो सहकारी चलाउने सानो सानो सहकारी राम्रा थिए, ठुला सहकारीहरू सब भ्रष्ट थिए, बुझ्नुभयो?
सब भ्रष्ट हुन।
हो, त्यो राम्रो सहकारी पनि यो ठुल्ठुलो सहकारीले अरबौँ अरब रुपियाँ घोटाला गरेको भएर त्यो सहकारी शुद्ध बिचरा उनीहरू मार्गमा परे। सबै सञ्चालक समिति अहिले जेलमा छन्, कालो सूचीमा परेको छन्। थाहा छ तपाईँलाई?
हुन्छ सर, समय संवादको लागि धेरै धन्यवाद।
हस्, यहाँले पनि अवसर दिनुभएकोमा धन्यवाद। हस्, बिदा चाहन्छु। हस्।